दाई पनि समर्थन हुनुहुन्छ?
हजुर।
के कारण साथ हुनुहुन्छ डाक्टर केसीको?
हजुर?
के कारणले चाहिँ साथ हुनुहुन्छ डाक्टर केसीको?
होइन, उहाँ एक्लै हाम्रो लागि लडिरहनु भएको छ होइन, हाम्रै स्वास्थ्यमा जुन खेलवाड भइरहेछ त्यसको लागि लडिरहनु भएको छ। अनि यो त हाम्रो कर्तव्य पनि हो जस्तो लाग्छ कि अब हामीले जे चिज पाएनौँ अब आउने पुस्ताले त्यो चिजहरू पाओस् र उहाँले उठाएको कुराहरू हो, कति कुराहरू चाहिँ छलफल गर्नुपर्ने विषयहरू होला होइन, कति कुराहरू तर भ्रष्टाचार भइरहेछ त्यसले नै धेरै चिजहरू निम्ताइरहेछ भन्ने किसिमको उहाँहरूको माग क्लियर छ। अब त्यसमा चाहिँ एटलिस्ट इन्भेस्टिगेसन चाहिँ हुनु पऱ्यो अनि त्यो मागहरू जुन राख्नु भएको छ त्यो सपोर्टको लागि हो। र उहाँ बारम्बार यसरी अब चाहिँ अर्कोचोटि यसरी अनसन बस्नु नपरोस्, एकचोटि वचन दिइसके पछाडि चाहिँ त्यो चिज पुरा गरून् भन्ने हो। त्यसैको लागि प्रेसराइज गर्नलाई हो खास।
र सरकारबाट के होस् जस्तो लाग्छ तपाईँलाई? सरकारबाट चाहिँ के सपोर्ट होस्, अब के गर्नुपर्छ सरकारले तपाईँको विचारमा?
अनि यो उहाँले देखाउनु भएको प्रब्लमहरू हो होइन, त्यो प्रब्लमको एउटा राम्रो खालको सबैलाई समेट्न सक्ने किसिमको चित्त बुझ्दो सल्युसन चाहिँ उहाँहरूले निकाल्नु पऱ्यो होइन। सबै चिज एकैचोटि परिवर्तन हुने होइन, तर परिवर्तन पछि हुनेछ भन्ने किसिमको वातावरण अहिलेदेखि नै बनाउनु पऱ्यो क्या। त्यो किसिमको योजना र धारणाहरू यही फिल्ड सम्बन्धी विज्ञहरूलाई राखेर चाहिँ गर्नु पऱ्यो जस्तो लाग्छ मलाई होइन। त्यही भएर यो यादै नगर्नु, हेर्दै नहेर्नु, मतलबै नगर्नु चाहिँ यो चिज चाहिँ सल्युसन हो जस्तो मलाई लाग्दैन क्या।
Thank you.
हस्, thank you.